ॐ श्री परमात्मने नमः। कौसल्याका प्रियतनय हे सूर्यवंश प्रदीप, हे सीताका पति अवधका भाग्यका मूर्तरूप, हे योगीका हृदय गृहका ध्वान्तनाशी प्रकाश, आए तिम्रा चरणतलका गेहमा राख बास, आए तिम्रा चरणतलका गेहमा राख बास। उनै परब्रह्म परमात्मा भगवान मर्यादा पुरुषोत्तम राघवेन्द्र सरकारका चरणारविन्दमा साष्टाङ्ग नमन गर्दै हाम्रो यस युट्युब च्यानलमा जोडिने भएका सम्पूर्ण सनातन धर्मावलम्बी भक्त महानुभावहरूमा हार्दिक नमन गर्दै आज आउनुहोस् यहाँहरू सबैमा म कर्कट सङ्क्रान्ति अर्थात् साउने सङ्क्रान्तिका विषयमा केही जानकारी लिएर उपस्थित भएको छु। यहाँहरूले अन्तसम्म यो भिडियो हेरेर जानकारी प्राप्त गर्नुहुनेछ। हाम्रो सनातन धर्ममा निरन्तर चलिआएको जुन साउने सङ्क्रान्ति महान पर्व छ, जसलाई अत्यन्त श्रेष्ठ पर्व भनेर भनिएको छ र यो पर्वका दिन हामी सनातनीहरूले, हामी गृहस्थीहरूले गर्नुपर्ने जुन कार्यहरू छन्, जुन विधानहरू छन्, ती विधानहरू बिस्तार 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 लोप हुन लागेको हुनाले र हाम्रो विकासको जुन एउटा प्रक्रिया छ र सहरीकरणको जुन एउटा निरन्तर अगाडि बढिरहेको प्रक्रिया छ, जसले हाम्रा यस्ता जुन सनातनमा मान्दै आएका जुन परम्पराहरू, रीतिरिवाजहरू, हाम्रा संस्कारहरू, हाम्रा संस्कृतिहरू बिस्तार बिस्तार लोप हुन लागिरहेका छन्। तसर्थ यो साउने सङ्क्रान्तिमा पनि हामीले गर्नुपर्ने जुन कार्य छ, त्यो कार्य बिस्तार बिस्तार अब नयाँ पुस्ताले बिर्सिन लागेको जस्तो अनुभूति हुन लागेकोले केही हाम्रा परम्पराका कुराहरूका विषयमा चर्चा गरौँ भन्ने जमर्को गर्दै म केही यही विषयमा छोटो जानकारी लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँहरूले अवश्य पनि जानकारी प्राप्त गर्नुहुनेछ। त यो साउने सङ्क्रान्ति अर्थात् जसलाई कर्कट सङ्क्रान्ति भनेर भनिन्छ, सूर्य भगवान मिथुन राशिलाई परिवर्तन गरेर कर्कट राशिमा प्रवेश गर्ने भएको हुनाले उक्त दिनलाई ज्यादै महत्त्वका साथ हेरिन्छ। कर्कट सङ्क्रान्ति पनि भनेर भनिन्छ। साउन महिना प्रारम्भ हुने भएको हुनाले साउने सङ्क्रान्ति पनि भनेर भन्ने गरिएको छ। र अर्को कुरा, यसै दिनबाट उत्तरायणलाई परिवर्तन गरेर दक्षिणायनको प्रारम्भ हुने गर्दछ। तसर्थ यस दिनलाई दक्षिणायन प्रारम्भ भएको अर्थात् अयन परिवर्तनको महान दिन पनि मानिन्छ। तसर्थ यो दिनलाई अयन व्रत भनेर पनि भन्ने गरिएको छ। त अयन व्रतमा विशेष गरेर भगवान नारायणको, भगवान विष्णुको पूजा गर्ने पद्धति रहेको छ, विधान रहेको छ। यद्यपि कतिपय महानुभावहरूमा यो कुरा जानकारी नहुन पनि सक्छ, तर यो दिन भगवान विष्णुलाई विधिपूर्वक पूजा गर्नुपर्छ भनेर वर्णन गरिएको छ। यो अयन परिवर्तनका दिन विशेष गरेर गाईको घिउले भगवानलाई स्नान गराएर षोडशोपचारले पूजा गर्ने प्रचलन रहेको छ। र यसै दिनमा अर्थात् साउने सङ्क्रान्तिको दिन अर्थात् दक्षिणायन आरम्भ भएको दिन 3 मुठी गहुँको सातु बनाएर नैवेद्य भगवानलाई समर्पण गर्नुपर्छ भनेर यसरी विष्णु पुराणमा चर्चा गरिएको छ। र 3 मुठी गहुँको सातु बनाएर त्यसको परिकारहरू बनाएर भगवानलाई भोग लगाएर ग्रहण गरेर व्रत गर्ने विधान रहेको छ। र यो व्रत यदि कुनै महानुभावले गर्नुभएको छ भने उहाँका जस्ता किसिमका कामना छन् त्यो कामना पूर्ण हुन्छन् भनेर शास्त्रमा वर्णन गरिएको छ। र त्यसै गरी स्कन्द पुराणमा हेमाद्रीले चर्चा गर्नुभएको छ यो सङ्क्रान्ति व्रतका विषयमा। सङ्क्रान्ति का व्रतका विषयमा लामो व्याख्या गरिएको छ। वर्षैभरिका जुन सङ्क्रान्तिहरू छन् अर्थात् 12 महिनाका जुन सङ्क्रान्तिहरू छन्, सूर्य सङ्क्रमण हुने दिन, त्यो दिनलाई अत्यन्त पावन दिन मानिन्छ, अत्यन्त पवित्र दिन मानेर भनेर वर्णन गरिएको छ।
र यसरी जसलाई जस्तो किसिमको कामना छ त्यो कामना पूर्ण गर्नका लागि सङ्क्रान्तिका व्रत अत्यन्त समर्थ छन् भनेर वर्णन गरिएको छ र आफ्नो कामना अनुसारको व्रतको विधान बताइएको छ। जस्तै अब महाजया व्रत भनेर भनिन्छ र महाजया व्रत अब कसरी मनाइन्छ, कस्तो किसिमको सङ्क्रान्तिलाई महाजया व्रत भनेर भनिन्छ। र शुक्ल पक्षे तु सप्तम्याम यदा सक्रमते रवि महाजया तदा सा वै सप्तमी भास्कर प्रिया। यो सङ्क्रान्तिको व्रत भनेको सूर्य भगवानको ज्यादै प्रिय व्रत भनेर मानिन्छ। त्यसमा पनि महाजया व्रत जुन छ त्यो महाजया व्रत यदि कसैले विधिपूर्वक गर्नुभएको छ भने त्यस्ता व्यक्तिले तिनै लोकमाथि विजय प्राप्त गर्नुहुन्छ भनेर वर्णन गरिएको छ। र शुक्ल पक्षको सप्तमी रविबार अर्थात् आइतबार सप्तमी तिथि परेको छ शुक्ल पक्षको र त्यसै दिन सङ्क्रान्ति परेको छ भने अर्थात् जुनसुकै सङ्क्रान्ति परोस्, वैशाखदेखि लिएर चैत्रसम्मका सङ्क्रान्ति जुनसुकै सङ्क्रान्ति पनि आइतबारको दिन परेको छ र त्यो दिन शुक्ल पक्षको सप्तमी तिथि परेको रहेछ भने त्यसलाई महाजया व्रत भनेर भनिन्छ। त्यो दिन व्रत गर्ने महानुभावहरूले आफ्नो मनमा जस्तो किसिमको कामना गर्नुभएको छ त्यो सम्पूर्ण कामना पूर्ण हुन्छ भनेर वर्णन गरिएको छ। र बलि महाराजले यो महाजया व्रत गरेको हुनाले उहाँले तिनै लोकमाथि विजय प्राप्त गर्नुभएको हो भनेर पनि यसरी चर्चा गरेको पाइन्छ शास्त्रहरूमा। त्यसै गरी धान्य सङ्क्रान्ति व्रत, अरू अरू व्रतहरू पनि छन्। आफ्ना कामना अनुसार गरिने व्रत, सङ्क्रान्तिका दिन गरिने व्रत, धान्य सङ्क्रान्ति, लवण सङ्क्रान्ति, भोग सङ्क्रान्ति, रूप सङ्क्रान्ति, तेज सङ्क्रान्ति, सौभाग्य सङ्क्रान्ति, ताम्बुल सङ्क्रान्ति, अशोक सङ्क्रान्ति, मनोरथ सङ्क्रान्ति, आयु सङ्क्रान्ति र धन सङ्क्रान्ति। र यी नामहरूले नै यहाँहरूले थाहा पाइहाल्नुभयो, जुन किसिमको कामना छ त्यसै किसिमको विधि अनुसार वर्षभरिका सङ्क्रान्तिहरूको व्रत लिनुपर्दछ। र यदि त्यो वर्ष दिनभरिका सङ्क्रान्तिमा त्यो कामनाले व्रत धारण गरिएको छ भने त्यो सम्पूर्ण कुरा प्राप्त हुन्छ भनेर यसरी वर्णन गरिएको। जस्तो मनोरथ सङ्क्रान्ति छ, मनोरथ सङ्क्रान्ति जुनसुकै सङ्क्रान्तिबाट आरम्भ गरेर त्यहाँ बताएको विधि अनुसार 12वटा सङ्क्रान्तिको व्रत धारण गरियो भनेदेखि त्यस पछाडि आफ्नो मनोवाञ्छा सिद्धि हुन्छ भनेर यसरी वर्णन गरिएको छ। त्यसै गरी अरू अरू चर्चा गरिएको छ। त सङ्क्रान्तिलाई ज्यादै महान दिन मानिन्छ, ज्यादै महान व्रतको दिन मानिन्छ, ज्यादै पावन दिन मानिन्छ। सङ्क्रान्तो यानि दत्तानि हव्यकव्यानि दातृभिः तानि नित्यं ददात्यर्कः पुनर्जन्मनि जन्मनि भनेर यसरी वर्णन गरिएको छ। त सङ्क्रान्ति विशेष गरेर सूर्य भगवानको प्रीतिका लागि गरिन्छ, सूर्य भगवानलाई प्रसन्न गराउनका लागि गरिन्छ। त सङ्क्रान्तिमा जसले हव्य अथवा कव्य अथवा देवताका लागि अथवा पितृहरूका लागि थोरैभन्दा थोरै पनि दान कसैले गर्नुभएको छ भने त सूर्य भगवानले अत्यन्त श्रेष्ठ फल दिनुहुन्छ। सूर्य भगवान यति प्रसन्न हुनुहुन्छ त त्यस्ता व्यक्तिलाई जन्म जन्मान्तरसम्म सारा ऐश्वर्यले परिपूर्ण गराइदिनुहुन्छ। किनभने सूर्य भगवान भनेको प्रत्यक्ष देवता हुनुहुन्छ, जो सूर्य भगवानले आफ्ना किरणहरूद्वारा सारा जगतलाई प्रकाशित गर्नुभएको छ, जुन सूर्य भगवानले आफ्ना किरणहरूद्वारा सम्पूर्ण प्राणीहरूको हृदयलाई प्रकाशित गरिदिनु भएको छ, तसर्थ सूर्य भगवान जगतको साक्षी देवता हुनुहुन्छ र सूर्य भगवानलाई प्रसन्न गराइयो भनेदेखि प्राप्त हुन नसक्ने कुरा केही पनि छैन। यसरी सङ्क्रान्तिको व्रतको विधान बताइएको छ। अब आउनुहोस् विशेष गरेर यो जुन साउन सङ्क्रान्ति, साउने सङ्क्रान्ति भनेर गाउँघरमा भनिन्छ, कर्कट सङ्क्रान्ति भनेर शास्त्रमा जसलाई चर्चा गरिएको छ, त कर्कट सङ्क्रान्तिको दिन गर्नुपर्ने कार्य के हो? अब यो दिन सूर्य भगवानले ऐन परिवर्तन गरेर उत्तरायणलाई छोडेर दक्षिणायनमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसै गरी यसै दिन सूर्य भगवानले मिथुन राशिलाई परित्याग गरेर कर्कट राशिमा प्रवेश गर्नुहुन्छ र यसरी प्रवेश गर्दाखेरि हाम्रो जुन वायुमण्डल छ, वायुमण्डलमा एक प्रकारको प्रभाव पर्छ। सूर्यका विकिरणहरू वायुमण्डलमा आइरहेका हुन्छन्, जसले विभिन्न किसिमका रोग व्याधिहरू वायुमण्डलमा आइरहेका हुन्छन् र रोग व्याधिले सारा प्राणीहरूलाई आक्रमण गर्छ। तसर्थ अनि यसै दिन यी सारा रोग व्याधिहरूबाट निवारण होस्, कुनै किसिमका अरिष्टहरू नहुन्, घर परिवारमा सुख शान्ति छाइरहोस्, आयु आरोग्यता प्राप्त होस् भन्ने कामना गरेर यो दिन के गरिन्छ, कण्डारक नाम गरेका निशाचर भनेर चर्चा गरिएको छ। काहीँ काहीँ कण्डारक नाम गरेका देवता रात्रिका देवता हुनुहुन्छ भनेर पनि कतिपय ठाउँमा भन्ने गरिएको छ। चाहे जे होस्, हामीहरू प्रकृतिका पुजारी र हामीहरूको धर्मले, हाम्रो सनातनले, हाम्रो संस्कृतिले, हाम्रो परम्पराले र हाम्रो संस्कारले के भनिरहेको छ भने प्रकृति स्वच्छ भयो भने प्रकृतिमा रमाउने प्राणीहरू सदैव स्वच्छ रहन्छन्। प्रकृति पवित्र भयो भने त प्रकृतिमा रमाउने सारा सारा प्राणीहरू पवित्र भएर रहन्छन्। तसर्थ प्रकृतिलाई सदैव स्वच्छ बनाउनुपर्छ, प्रकृतिलाई सदैव पावन बनाउनुपर्छ, सदैव पवित्र बनाउनु पर्दछ। तसर्थ अब आउने जुन समय हो, आउने जुन समयमा अब वर्षा ऋतुको प्रवेश पनि हुँदैछ। ग्रीष्म ऋतुलाई परित्याग गरेर प्रकृतिमा वर्षा ऋतु आउँदैछ। त वर्षा ऋतुमा भेल बाढीहरू आउने, त्यसै गरी अब प्रकृतिमा विभिन्न किसिमका भयहरू, रोग व्याधिहरू, सङ्क्रमणहरू हुने भएको हुनाले ती सारा अरिष्टहरू शान्त हुन् भन्नेका निमित्त कण्डारक नाम गरेका देवता अथवा कण्डारक नाम गरेका निशाचरको पूजा गरिन्छ, जो सन्ध्याकालमा साउने सङ्क्रान्तिको साँझको समयमा पूजा गर्ने यस्तो प्रचलन रहेको छ। यो सारा गाउँ समाज राष्ट्र आदि रोग व्याध आदिले मुक्त होस् भन्ने यस्तो किसिमको भावना गरिएको हुन्छ। प्रतिवर्षं पूजनीय कण्डारक निशाचर लुता दिव्यो भयन्नास्ति तथा रिष्ट भयापनुत, यसरी वर्णन गरिएको छ। प्रतिवर्षं पूजनीय कण्डारक निशाचर, प्रत्येक वर्ष हामीले के गर्नुपर्छ? हामी सनातनीहरूले, हामी गृहस्थीहरूले हामीले के गर्नुपर्छ? प्रत्येक वर्ष कण्डारक नाम गरेका निशाचरको अर्थात् कण्डारक नाम गरेका देवताको पूजा गर्नुपर्छ। किनभने लुता दिव्यो भयन्नास्ति, यसरी पूजा गर्यो भने लुतो आदि गरिएका जुन चर्म रोगहरू छन्, त्यसै गरी अन्य रोगहरू छन् जुन वातावरणमा भएका विकिरणहरूको माध्यमद्वारा जुन प्राणीहरूमा, मनुष्य आदिमा जुन रोगहरू आउँछन्, अनिष्टहरू आउँछन् र किरामिरा आदिको प्रकोप आदि हुन्छ, ती सारा कुरालाई हटाउनका लागि कण्डारक नाम गरेका देवताको अर्थात् निशाचरको सन्ध्याका समयमा पूजा गर्नुपर्दछ भनेर यसरी वर्णन गरिएको छ। सरलेन्धन दीपाश्च दातव्या उल्कया सह फलानि च प्रदेयानि तत्काले सम्भवानि च मासपिण्डमयं देयं नैवेद्यं खोचिका विधम, यसरी वर्णन गरिएको छ। र त्यो दिन बत्तीहरू बालिदिनु पर्दछ। त्यसै गरी बालेका जुन अगुल्टाहरू हुन्छन् ती अगुल्टाहरूको त्यहाँ प्रयोग गर्नुपर्छ भनेर यसरी वर्णन गरिएको छ। र त्यति बेलाका ऋतुफलहरू पनि यसरी समर्पण गर्नुपर्दछ। जति जुटाउन सकिन्छ, जति उपलब्ध हुन्छन् ती ऋतुफलहरूद्वारा पनि यसरी पूजा गर्नुपर्दछ। र मासका बाराहरू बनाएर, फुलौराहरू बनाएर नैवेद्य चाहिँ खोचीहरूमा दिनुपर्छ भनेर यसरी वर्णन गरिएको छ। किनभने त्यो साँझका समयमा गरिन्छ, साँझको समयमा गर्नुपर्दछ। त यति बेला वायुमण्डलमा भएका परिवर्तनहरूले चर्मरोगहरू, लुतो आदि गरेका चर्मरोगहरू हुन सक्छन्। लामखुट्टे आदिको प्रकोप बढ्दै बढ्दै गएको हुन्छ, किन ठाउँ ठाउँमा पानीहरू जमिरहेका हुन्छन्, त्यहाँ त्यसबाट लामखुट्टे आदिहरू बढ्न लागिरहेका हुन्छन्। त्यसै गरी किरा फट्याङ्ग्रा आदिको भय हुन्छ, जस्तो अहिले सलह आदिको भय पनि फैलिरहेको छ हाम्रो राष्ट्रमा। र यी सारा भयहरू हटाउनका लागि के गरिन्छ, साँझको समयमा 7 प्रकारका औषधीय गुणले युक्त भएका जडीबुटीहरू अर्थात् वनस्पतिहरू जम्मा गरिन्छ, जसमा सरो नाम गरेको वनस्पति हुन्छ, कुकुरडाइनो नाम गरेको वनस्पति हुन्छ, त्यसै गरी कुरिलो, त्यसै गरी भलायो, अर्को काग भलायो, त्यसै गरी सिरु र तिउरे फुल। यिनीहरूमा यी सबैमा के हुन्छ, यी 7 प्रकारका औषधीय गुण भएका यी जडीबुटीहरूलाई जम्मा गरिन्छ। त्यसै गरी अन्नका बोटहरू, मकै आदि गरिएका मकैका 7 बोटहरू राखिन्छ अनि प्रत्येकका फेदमा खोची बनाएर ती खोचीहरूमा यी 7 प्रकारका वनस्पतिहरूलाई राखिन्छ। त्यसै गरी सल्लाहका 7वटा मुठा, सल्लाहका दाउराको 7वटा मुठा बनाउनुपर्छ र प्रत्येक ती खोचीको अगाडि अगाडि यसरी राखिएको हुन्छ। अनि 4वटा अलिकति ठुला दाउराहरू, सल्लाहका दाउरा भए अथवा अग्राखा अथवा सतीसाल, जसमा औषधीय गुणहरू हुन्छ, ती अगुल्टाहरू तयार गरिन्छ। अनि मौसम अनुसारका जुन फलहरू हुन्छन्, सकेसम्म 7 प्रकारका फलहरू ती अगाडि राखिएका 7वटा खोचीहरूमा राख्नुपर्छ भनेर यसरी वर्णन गरिएको छ। र त्यसै गरी 7वटा अरू खाली खोचीहरू पनि प्रत्येकका अगाडि यसरी राखिन्छ। 7 प्रकारका फुलको प्रयोग गरिन्छ, 7 प्रकारका फलको प्रयोग गरिन्छ। अनि खोचीमा 7वटा दर्शिन ढुङ्गाको कण्डाल अथवा प्रतिमा बनाउनुपर्छ भनेर वर्णन गरिएको छ। 7वटा ढुङ्गा, दर्शिन ढुङ्गा जो सबैभन्दा बलियो ढुङ्गा हुन्छ र जसबाट भयहरू नाश हुन्छ। किन जो सबैभन्दा बलवान छ, बलवानको आश्रय गरियो भनेदेखि सारा भयहरू नाश हुन्छ। तसर्थ दर्शिन ढुङ्गाको कण्डाल अथवा प्रतिमा बनाएर पूजा गर्नुपर्दछ, विधिपूर्वक पूजा गर्नुपर्छ भनिएको छ। दियो, कलश, गणेश आदिको पनि पूजा गरिन्छ। त्यसै गरी उपलब्ध भएका चिजहरूद्वारा अर्थात् ती सात प्रकारका जुन वनस्पतिहरू छन् ती वनस्पतिहरू समर्पण गरेर यसरी पूजा गरिन्छ। र पूजा गरिसकेपछि अब आगोको भुङ्ग्रोमा सालधुप आदि प्रयोग गरिन्छ। सालधुपको धुप हालिन्छ, गोकुल धुपको धुप हालिन्छ, त्यसै गरी कुरिलोको धुप हालिन्छ। कुरिलोको धुप हालिसकेपछि अब एकैचोटि के गर्ने प्रचलन रहेको छ भने एकैचोटि 7 प्रकारका चिजहरू बजाउने यस्तो किसिमको परम्परा समाजमा पाइन्छ। र कुरिलोको धुप दिइन्छ र नाङ्लो ठटाउने काम गरिन्छ। त्यही बेलामा ढिकी कुट्ने कार्य गरिन्छ, कसैले जाँतो पिच्ने काम गरिन्छ, त्यसै गरी थाल ठटाउने काम गरिन्छ, त्यसै गरी ढोका बजाउने, ढोकालाई खोल्दै लगाउँदै खोल्दै लगाउँदै गर्दा ढोकाबाट जुन आवाज आउँछ त्यो आवाज आइन्छ। त्यसै गरी झ्यालबाट आवाज आउने गरी झ्याललाई चलाइन्छ। त यस्ता प्रकारले जब त्यो पूजा गरिन्छ, पूजा गरिसकेपछि 7वटा खोची खाली राखिन्छ, अगाडि राखिदिन्छ। अगाडि राखेर ती कण्डारक देवतालाई, तिनलाई सहकालको देवता पनि भनेर भनिन्छ। र ती राखिएका खोचीहरूमा रात्रि वर्षा भएर पानीले भरियो भनेदेखि त्यो वर्षा धन धान्यले परिपूर्ण हुन्छ। यदि आधा भयो भने केही कम हुन्छ र वर्षा आदि नभइकन खाली रह्यो भनेदेखि आउँदो वर्ष अनिकाल पर्छ भन्ने यस्तो किसिमको मान्यता रहेको छ, यस्तो किसिमको परम्परा रहेको छ। जब यसरी पूजा गरिन्छ, पूजा गरिसकेपछि अब ती कण्डारक देवताको प्रार्थना गर्नुपर्दछ। विधिपूर्वक पूजा गरिसकेपछि कण्डारक सुराधीश गृहाण दीपमुत्तमं सरलेन्धन सम्भूतम मम रिष्टम विनाशय। हे कण्डारक देवता, र मैले जुन यो दीपहरू प्रदान गरेको छु, बत्ती बालेको छु, यसबाट अत्यन्त प्रसन्न हुनुहोस् र ममारिष्टम विनाशय, मेरा सारा अनिष्टहरूलाई नाश गरिदिनुहोस्, सारा अनिष्टहरूलाई नाश गरिदिनुहोस् भनेर यसरी प्रार्थना गरिन्छ। र प्रार्थना गरिसकेपछि त्यस पछाडि जो चारवटा अगुल्टाहरू जुन बालिएको हुन्छ, ती चारवटा अगुल्टाहरू, बलिरहेका अगुल्टाहरू चार दिशातिर फालिन्छ, घरका चार दिशातिरहरू फालिन्छ। र फाल्दाखेरि भन्नुपर्दछ, कण्डारक रात्रिचर लुतादि भयनाशन उल्का मिमाम प्रक्षिपामी मास्तु लुता भयम मम भनेर यसरी प्रार्थना गरिन्छ। र हे कण्डारक देवता, हे रात्रिचर, र लुतो आदि गरिएका जुन चर्म रोगहरू छन् ती चर्म रोगहरूलाई नाश गरिदिनुहोस्। मैले यी बलिरहेका अगुल्टा जुन फालेको छु र यसबाट मलाई लुतो आदिको चर्म रोगको भय नहोस्, कुनै किसिमको अनिष्ट नहोस् भनेर यसरी प्रार्थना गरिन्छ। त यस्तो परम्परा जुन हाम्रो सनातनमा रहेको छ, हाम्रो समाजमा रहेको छ, यी कुराहरू बिस्तार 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 लोप हुन लागिरहेका छन्। तसर्थ यहाँहरू समक्ष मैले यो जानकारी गराउने विचार गरेँ, किनभने यी हाम्रा जुन सनातन पद्धतिहरू छन्, सनातन धर्मका यी संस्कारहरू छन्, रीतिरिवाज छन्, यी रीतिरिवाजहरू हाम्रा जीवनमा अत्यन्त उपयोगी छन्। तसर्थ हामीले निरन्तरता दिनुपर्दछ, निरन्तर रूपमा मनाउनु पर्दछ। किनभने जुन यस चाडले हामीलाई के सिकाइरहेको छ भने यसमा औषधीय गुण भएका 7 प्रकारका जडीबुटीहरूको सङ्कलन गरिन्छ र एकत्रित गरिन्छ। जुन एकत्रित गर्नाले अब कुनै पनि रोगहरूको सङ्क्रमण हुँदैन। ती रोगहरूसँग लड्ने क्षमता, प्रतिरोधी क्षमता बढाउने यस्ता किसिमका यी जडीबुटीहरूको सङ्कलन गरिन्छ, प्रयोग गरिन्छ, पूजा गरिन्छ। र यी कुराहरूबाट हामीलाई कुनै किसिमको सङ्क्रमण जुन रोगहरू छन् ती रोगहरूबाट बचाउने काम गर्दछ, आयु आरोग्य प्रदान गर्दछन् भने जुन दाउराका मुठाहरू बालिन्छ, दाउराका मुठाहरू बालेर त्यसमा साल धुप दिइन्छ, त्यसै गरी गोकुल धुप दिइन्छ, कुरिलाको धुप दिइन्छ र यस्ता वनस्पतीय जुन धुपहरू छन् यी धुप दिनाले वायुमण्डल स्वच्छ बन्दछ।
वायुमण्डलको प्रदूषण सारा नाश भएर जान्छ, वायुमण्डलको प्रदूषण निवारण हुन्छ। त्यसै गरी जुन नाङ्लो ठटाउने, त्यसै गरी ढिकी कुट्ने, जाँतो बजाउने, जाँतो पिँध्ने, थाल ठटाउने आदि जुन कार्यहरू गरिएको छ र ती कार्यहरू गर्नाले सलहहरू जस्ता जुन रोगहरू छन्, सलहहरू जस्ता जुन किराहरू छन्, फट्याङ्ग्राहरू छन्, बालीलाई नाश गर्नेवाला बाली बिरुवा नाशक जुन किरा फट्याङ्ग्राहरू छन्, ती किरा फट्याङ्ग्राको प्रकोपबाट प्रकोप शान्त हुन्छ, वातावरण अत्यन्त स्वच्छ हुन्छ। त्यसै गरी जुन अगुल्टाहरू हामी बाल्ने गर्छौँ, अगुल्टाहरू बालेर जुन घरको चारै दिशातिर फाल्ने गर्दछौँ, ती चारै दिशातिर फाल्नाले तिनबाट त्यो ज्वाला र निस्किएको जुन धुवाँहरू छ त्यो धुवाँहरूले, त्यसै गरी हामीले ती सात मुठालाई बालेर जुन गोकुल धुप, साल धुप, कुरिलाको धुप आदि दिइन्छ, ती धुपबाट दिएको धुवाँबाट लामखुट्टे आदि गरिएका जुन परजीवी किरा फटाङ्ग्राहरू छन्, ती परजीवी किरा फटाङ्ग्राहरूबाट बच्न सकिन्छ, तिनीहरू निवारण बन्छन्, घर स्वच्छ बन्छ, सफा बन्छ। घरमा जो प्रदूषित भएको जुन वायुमण्डल हो त्यो वायुमण्डल पनि स्वच्छ हुन्छ। घरका चारै दिशालाई यसरी शुद्ध गराइयो भनेदेखि। र जुन हाल हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ, भोगिरहेका छौँ, हाल जुन नेपालका कतिपय ठाउँमा जुन सलहको प्रकोप बढिरहेको छ र त्यो सलहको प्रकोपलाई हटाउनका लागि थाल ठटाउने, नाङ्ला ठटाउने आदि जुन कार्य अहिले पनि गरेर ती कुराहरूको प्रत्यक्ष लाभ भएको कुरा हामीले देखिरहेका छौँ। तसर्थ यी कुराहरू हाम्रा सनातनले, हाम्रा शास्त्रहरूले, हाम्रा रीतिरिवाजले, हाम्रा संस्कृतिले पहिलेदेखि नै हामीलाई सिकाएका छन्। तसर्थ हामी संस्कारका धनी छौँ, संस्कृतिका धनी छौँ, परम्पराका धनी छौँ। तसर्थ हामीले यी जुन परम्पराहरू छन्, यी परम्पराहरूलाई कहिल्यै पनि छोड्नु हुँदैन। यी परम्पराहरूलाई निरन्तरता हामीले दिइरहनुपर्छ, जसले गर्दाखेरि हामी स्वच्छ बन्छौँ, हाम्रो घर स्वच्छ हुन्छ, हाम्रो परिवार स्वच्छ हुन्छ, हाम्रो समाज स्वच्छ हुन्छ, पवित्र हुन्छ, पावन बन्दछ र त्यस पछाडि हाम्रो राष्ट्र नै स्वच्छ बन्दछ, समृद्धि बन्दछ। हामी प्रकृतिका पुजारी, प्रकृति प्रेमी, प्रकृतिसँग हाम्रो अन्योन्याश्रित सम्बन्ध छ। तसर्थ यी संस्कारहरू, यी संस्कृतिहरू हामीले निरन्तर रूपमा अगाडि बढाउनु पर्दछ। यो जानकारी मैले यहाँहरू समक्ष गराएँ र यहाँहरूलाई पक्कै केही न केही जानकारी भयो होला। अब यति भन्दै म यो पावन पर्वको यहाँहरू सबैमा हार्दिक हार्दिक शुभकामना टक्र्याउँदै म आज यस भिडियोबाट बिदा हुन्छु र फेरि म कुनै यस्ता प्रसङ्गहरू लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री राधे, जय श्री राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख।